नमस्कार सम्पूर्ण साथीहरूलाई, पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत छ। हामी आज पनि माध्यमिक तहको र आधारभूत तहको परीक्षाको लागि विशेष फोकस गरेर तपाईहरुको लागि एजुकेसन फिडब्याक डे 42 तपाईहरुले सामु लिएर आएका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ, तपाईहरुले स्क्रिन दिएको नम्बरमा व्हाट्सएप कल गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। साथीहरू, हामीहरूले तपाईहरुको लागि माध्यमिक तह र आधारभूत तह, विशेष गरी माध्यमिक तहको त विज्ञापन भइसकेको छ र यसको परीक्षाको मिति पनि तोकिएको अवस्थामा माध्यमिक तह र आधारभूत तहको लागि नै जोड दिएर हामीले क्लास लिएर आएका छौँ। तपाईहरुले हाम्रो क्लास लिन चाहनुहुन्छ भने, ठिक लाग्छ भने यति राम्रो विज्ञ टिमबाट, यति राम्रो टिमबाट तपाईँ जम्मा चाहिँ 2000 रुपियाँमा आफ्नो क्लास आजै लिन सक्नुहुन्छ। तपाईँले माविसमा पढ्नुहुन्छ भने 1500 रुपियाँ र प्राइभेटमा पढ्नुहुन्छ भने तपाईँले जम्मा 2000 रुपियाँ तिरेर शिक्षक सेवा आयोगको अनलाइन तयारी कक्षाहरू गर्न सक्नुहुन्छ प्रथम पत्रको। त्यसै गरी हामीले सेकेन्ड पेपरको पनि क्लासहरू लिइरहेका छौँ। तपाईँहरूले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कल वा व्हाट्सएप गरेर बुझ्न सक्नुहुन्छ क्लास कुन टाइममा हुन्छ, कसरी भइरहेको छ, कसरी क्लास लिनुहुन्छ बुझ्न सक्नुहुन्छ साथीहरू, है त। ल के भन्दै मैले आजको लागि क्लास सुरु गरेँ। थोरै टाइम ढिला भएको छ आज प्राविधिक समस्याले गर्दाखेरि। हामी अब आजको लागि क्लास सुरु गऱ्यौँ, अगाडि बढ्यौँ। ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। तपाईँहरूको चाहिँ आज पनि जुमबाट हामीले क्लास गर्न सकेनौँ, केही समयको लागि हामी फेसबुकबाट लाइभ आउँछौँ। सम्पूर्ण साथीहरूले फेसबुकमा लाइभ हेर्नुहोला है, र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् र आफ्नो वालमा पनि सेयर गर्नुहोला। एकदम क्वेसनहरू तपाईँहरूको इक्जामको लागि कम्पिटिटिभ छन्, हाई स्ट्यान्डर्ड छन्, एन्सर यसको रिलायबल विश्वसनीयता भएको एन्सरहरू छ। नमस्कार सबैलाई, एक मिठो नमस्कार है। र जमुना देवी ढकाल। ल आजको लागि फर्स्ट क्वेसन यस प्रकार छ। फर्स्ट क्वेसन स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोस् त। हिजो क्लास कसरी हेर्ने त भन्नुभयो। हिजो क्लास तपाईँले चाहिँ एउटा युट्युब च्यानल छ नवराज सापकोटा, त्यहाँ सर्च गरेर हेर्नु होला। देवी ढकाल थापाजी युट्युब च्यानल सर्च गरेर हेर्नुहोस् त, नवराज सापकोटा सर्च गरेर हेर्नु होला युट्युब च्यानलमा। हिजोको मात्रै होइन, पोहोरदेखिका चाहिँ 300-400 वटा पनि भिडियोहरू हेर्नुहोस्, यस्तै लाइभ क्लासका चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोला। शैक्षिक इतिहासबाट प्रश्न परेको छ, नेपालमा आधार शिक्षा बेसिक एजुकेसनको सुरुवात विसम 2004 सालमा हुँदा कुन देशको शैक्षिक मोडलबाट प्रभावित भई सुरु गरेको थियो? ल हेर्नुहोस् त, ओके कुन कुन रहेछ साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। नमस्कार सबैलाई। बेलायतको लिबरल एजुकेसन मोडल, अमेरिकाको प्रोग्रेसिभ एजुकेसन मोडल, भारतको गान्धीवादी वर्धा शिक्षा, गान्धीवादी वर्धा शिक्षा है, जापानको मेजी रिस्टोरेसन शिक्षा model. Good evening. Okay, वानकोसी, खेमलावती, अमृता, सृजना शर्मा, साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, ल बेलायतको लिबरल एजुकेसन भने कस्तो रहेछ हामीले कुरा गरौँला। अमेरिकाको प्रोग्रेसिभ भने कस्तो रहेछ, जापानको मेजी भने कस्तो रहेछ है। तपाईँहरूले एकदमै यो कुराहरू बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ साथीहरू क्वेसन हेर्नु। ल मैले यसको लागि चेक गरेँ एन्सर, बेलायतको लिबरल, अमेरिकाको प्रोग्रेसिभ, जापानको मेजी, भारतको गान्धीवादी वर्धा शिक्षा। कुन चाहिँ एन्सर बेस्ट तपाईँले हेरिहाल्नुभयो। भारतको गान्धीवादी वर्धा शिक्षाबाट प्रभावित भई नेपालमा आधार शिक्षा लागू गरिएको थियो। अब हेरौँ त यो वर्धा शिक्षा भने के रहेछ। वर्धा शिक्षाको बारेमा एक लाइन चाहिँ लेखौँ साथीहरू, तपाईँ बुझ्नु पर्यो नि त होइन। वर्धा शिक्षा भने के रहेछ त भन्नुहोस् त। वर्धा शिक्षा भने के रहेछ? वर्धा शिक्षा भनेको सिपमा आधारित शिक्षा। ल हेर्नु है, सिपमा आधारित, गान्धीवादी विचारधारामा आधारित, गान्धी, महात्मा गान्धी, गान्धीवादी विचारमा आधारित है त, आधारित, ल आधारित शिक्षा, यसरी बुझ्नु होला।
सिपमा भयो, गान्धीवादी भयो। यसलाई भन्छ प्रायोगिक शिक्षा पनि हो यो, प्रायोगिक शिक्षा। ल हेर्नुहोस्, यसलाई के भनियो त? गान्धीवादी शिक्षा, वर्धा शिक्षा भनियो। भन्नुहोस् मलाई तपाईँले अब बेलायतको लिबरल एजुकेसन मोडल भने के रहेछ त? लिबरल एजुकेसन हेर्नु है, लिबरल एजुकेसन। ल लिबरल एजुकेसन भने के हो साथीहरू? यो कमेन्ट गर्नुहोस् त, लिबरल एजुकेसन भने के होला? लिबरल एजुकेसन भनेको बौद्धिक विकास, बौद्धिक स्वतन्त्रता भन्छ यसलाई, बौद्धिक विकास खालको विकास, बौद्धिक स्वतन्त्रता भएको शिक्षा। नामै छ, काफी छ, लिबरल भनेको छ नि, लिबरल है। यसमा चाहिँ व्हाइट बोर्ड मिलाउनु सर भन्नुभयो, के भएको छ व्हाइट बोर्ड नानी? व्हाइट बोर्ड ठिक छ त नि, केही भएको छैन समस्या है। तपाईँको स्क्रिन मिलाउनु, तपाईँको चाहिँ स्क्रिन मिलाउनु होला, तपाईँको चाहिँ त्यो नेट स्लो भएको होला, ठिक छ। ल त्यसै गरी यसमा चाहिँ के हो, सिप सिकाउनु भन्दा पनि दर्शन साहित्य सिकाउने खालको है साथीहरू, दर्शन साहित्य सिकाउने, साहित्य सिकाउने यो टाइपको शिक्षा भनेको चाहिँ लिबरल एजुकेसनपट्टि गयो। अब जाउँ अमेरिकाको प्रोग्रेसिभ, कस्तो होला प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ? प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ लर्निङ बाई डुइङ भन्छ नि, गरेर सिक्नेलाई। हेर्नुहोस् यो एक लाइन काफी छ, लर्निङ बाई डुइङ। हेर्नु है, लर्निङ बाई डुइङ भनेपछि गरेर सिक्ने टाइपको शिक्षा भनेको चाहिँ के रहेछ त? तपाईँले बुझे अनुसार अमेरिकाको प्रोग्रेसिभ एजुकेसन र जापानको मेजी भनेपछि राष्ट्रियता, आधुनिकीकरण, राष्ट्रियता, आधुनिकीकरण टाइपको शिक्षा है त। यस्तोलाई चाहिँ मेजी रिस्टोरेसन भनिन्छ। जुममा केही समय हुँदैन दिल्ली प्रसादजी, तपाईँ फेसबुक मार्फत लाइभ आउनु होला है, हेर्नु होला। ओके, आजको लागि क्वेसन नम्बर 2, सबै साथीहरू बुझ्नु न, फेसबुक मार्फत लाइभ भइरहेको छ, तपाईँ लाइभ हेर्न सक्नुहुन्छ नि त। नम्बर 2, विक्रम सम्मत 2031 सालमा शिक्षण अनुमति पत्र टिचिङ लाइसेन्सको व्यवस्था कुन उद्देश्यका लागि गरिएको थियो, अनिवार्य गरिएको थियो? ल साथीहरू सबैले 2 नम्बरको एन्सर कमेन्ट गर्नुहोला। शिक्षकको सेवा सुविधा तलब वृद्धि गर्नका लागि, दक्ष योग्य व्यक्तिलाई मात्र शिक्षण पेसामा भित्राउनका लागि, विद्यालयमा वैदेशिक लगानी भित्राउन सहज बनाउनका लागि, निजी विद्यालयहरूलाई सरकारी नियन्त्रणमा ल्याउनका लागि टिचिङ लाइसेन्सको सुरुवात 2031 सालमा भएको थियो। उद्देश्य के हो त? 2031 भने पछाडि तपाईँले बुझ्नु पर्यो राशि पयोको पालामा हो, 2028 देखि 32 सम्मको राशि पयो। ल ओके है, म यसको एन्सर चेक गरेँ, आज धेरै कमेन्ट पढ्न सकिँदैन। एबिसी र डी हेर्नुहोस्, अप्सनमा तपाईँ जान सक्नुहुन्छ, सबै अप्सनहरू क्लियर छन् नि। सेवा सुविधा बढाउनलाई लाइसेन्स किन दिनु, वैदेशिक लगानीको लागि लाइसेन्स किन चाहियो, निजी विद्यालय सरकारी ल्याउन लाइसेन्स किन चाहियो? टिचिङ लाइसेन्स भने पछाडि र योग्य दक्ष शिक्षक पेसामा आउनु भन्ने उद्देश्य। क्वेसन काफी छ। 2031 सालमा है, ल 31 सालमा राशिपयो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 को पालामा आएको यो टिचिङ लाइसेन्सको सुरुवात अनिवार्य है, अनिवार्य त्यो बेलामा गरिएको थियो। ल शिक्षण पेसालाई अर्को पनि छ, मर्यादित बनाउन है। शिक्षण पेसा चाहिँ मर्यादित बनाउनको लागि पनि हो। एउटा पोइन्ट यहाँ चाहिँ कम भएको रहेछ। दक्ष योग्य व्यक्ति भित्र्याउन त भइहाल्यो, त्यस पछाडि मर्यादित बनाउन, व्यावसायिक बनाउन पनि हो, व्यावसायिक बनाउन, त्यस पछाडि गुणस्तरीय बनाउन, गुणस्तरीय बनाउन। ल है त, तपाईँले यसरी यसलाई बुझ्नुहोला।
क्वेसन नम्बर 3 स्क्रिनमा आइसक्यो साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 3 हामीलाई तपाईहरुले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ साथीहरू। ओके, साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट गर्न सक्नुहुन्छ। सिकाइमा अधिग्रहण भन्नाले कुन प्रक्रियालाई बुझाउँछ? अधिग्रहण, एक्विजिसन। कमेन्ट सबैले गरिदिनुहोस् त। एक्विजिसन भने के रहेछ? एक्विजिसन त्यो पनि सिकाइमा कुनै पनि नयाँ ज्ञान वा सिपलाई मानसिक रूपमा आत्मसात गर्ने, पुराना अनुभवलाई पूर्ण रूपमा बिर्सने र नयाँ ग्रहण गर्ने कार्य, परीक्षामा धेरै अङ्क लिएर आएर माथिल्लो कक्षामा भर्ना हुने योग्यता, शिक्षकले दिएका निर्देशनहरूलाई जस्ताको तस्तै कण्ठ गर्ने प्रक्रिया। ल, 3 को एबिसिडी साथी सबैले कमेन्ट गर्नुहोस् त। ल, दिपेन्द्र, प्रमोद, भगवती, सम्झना, दुई चारवटा कमेन्ट पढ्छु म। राजेन्द्र शाही, गुटुङ्गु कमेन्ट गर्नु है, कुन चाहिँ आन्सर सही छ हेरौँ है त, कुन चाहिँ आन्सर सही रहेछ। ल, सिकाइका विभिन्न स्टेपहरू हुन्छन्। यहाँ सिकाइ कुरा आयो, एउटा स्टेप पनि हो यो, अधिग्रहण भन्ने एउटा स्टेप पनि हो। टोपेन्द्र, रिमा, ओके, यति कमेन्ट हेरेँ मैले, मिनु शर्मा लगायत सबैलाई धन्यवाद। ओके, the best answer हेर्नुहोस् त, मानसिक रूपमा आत्मसात गर्ने, कुनै पनि कुरालाई मानसिक रूपमा आत्मसात गर्ने भनेको अधिग्रहण, गेन, प्राप्त गर्ने, यो भनेको एक्विजिसन भन्छ अङ्ग्रेजीमा, एक्विजिसन, अधिग्रहण गर्ने। यो बिर्सने नयाँ ग्रहण गर्ने त हुँदैन, जस्ताको तस्तै कण्ठ गर्ने कुरा पनि भयो, धेरै अङ्क ल्याएर माथिल्लो कक्षा भर्ना हुने कुरा पनि हुँदैन। त्यसैले अधिग्रहण भने के हो भन्दाखेरि चाहिँ यो सिकाइको त्यस्तो चरण हो जहाँ व्यक्तिले पहिलो पटक ज्ञान है, पहिलो पटक ज्ञान सिप प्राप्त गर्दछ। यसलाई के भनियो त भन्दाखेरि अधिग्रहण, पहिलो पटक मेन्टल्ली रूपमा उसले लियो, आत्मसात गर्यो, नयाँ ज्ञान सिक्यो है त। यसका विभिन्न चरणहरू हुन्छन्। पहिलो नम्बरमा यसका सिकाइका स्टेप हामीले हेर्नुपर्ने भनेदेखि तपाईँले के गर्नुहुन्छ, स्टेप्स हेर्नु पर्यो भने नम्बर 1 मा अधिग्रहण, अधिग्रहण गर्ने पहिला। दोस्रो भन्नुहोस् के, दोस्रो के रहेछ? धारणा गर्ने, धारण। 3 के हो? पुनः स्मरण गर्ने, पुनः स्मरण। र 4 नम्बर के हो साथीहरू? स्थानान्तरण। ल ल, यसरी चाहिँ सिकाइका विभिन्न स्टेपहरू हुन्छन्, चरणहरू हुन्छन्। पहिला अधिग्रहण, त्यसलाई धारणा गर्ने, पुनः स्मरण गर्ने, ज्ञानको सामान्यीकरण वा स्थानान्तरण गर्ने भन्ने हुन्छ। नम्बर 4 गएँ म साथीहरू। नम्बर 4 कमेन्ट सबैले गर्नुहोस् त, कुन चाहिँ आन्सर सही छ। लके, क्वेसन नम्बर 4 स्क्रिनमा आइसक्यो। बीएफ स्किनरको कार्यपरक सम्बन्धनमा नेगेटिभ रिइन्फोर्समेन्टको मुख्य कार्य के हो? ल, नेगेटिभ रिइन्फोर्समेन्टको मुख्य कार्य के हो साथीहरू? 4 को एबिसिडी, नराम्रो व्यवहार गर्ने विद्यार्थीलाई शारीरिक वा मानसिक दण्ड दिनु, राम्रो व्यवहार गरे प्रदर्शन गरे बापत पुरस्कार वा प्रशंसा प्रदान गर्नु, विद्यार्थीको सिकाइ प्रक्रियामा कुनै पनि हस्तक्षेप नगर्नु र स्वतन्त्र छाड्नु, अप्रिय उत्तेजना हटाएर वाञ्छित व्यवहारको दर वा आवृत्ति बढाउनु। ल हेर्नुहोस् त, नेगेटिभ रिइन्फोर्समेन्ट भने के रहेछ त? ल के 4 को एबिसिडी, अनिता, दिपेन्द्र, अमर कुमार, शिक्षा आयोग, शर्मिला मानन्द। ओके, 4 को सी लेख्नुभयो धेरैले है। ल एकपल्ट म सिस्टमबाट चेक गर्छु। हेर्नुहोस् त कुन एन्सर सही छ साथी हो? सी एन्सर सही होइन, तपाईँले डी नम्बर चाहिँ है एन्सर सही हो, तपाईँले यसलाई करेक्सन गर्नुहोला। डी नम्बर एन्सर सही छ है त। अप्रिय उत्तेजना हटाएर वाञ्छित व्यवहारको दर आवृत्ति बढाउनु, नेगेटिभ रिइन्फोर्समेन्ट। यसको अर्थ नकारात्मक कार्य गर्नु भन्ने होइन नि, नराम्रो कामको दण्ड दिनु भन्ने केही होइन, राम्रो कुरा त आउँदै आएन, कुनै हस्तक्षेप नगर्नु भन्ने कुरै होइन। जस्तै तपाईँले कक्षा कोठामा बच्चा धेरै हल्ला गरेका छन् भने तपाईँ के भन्नुहुन्छ? ल केटाकेटी हो, विद्यार्थी भाइ बहिनी हो, आज तिमीहरूले हल्ला गरेनौ भने म तिमीहरूलाई गृह कार्य दिन्न है भन्ने खालको कुरा गर्यो भने त्यो एउटा के हो त? नेगेटिभ रिइन्फोर्समेन्ट। किन भन्दा गृह कार्यलाई विद्यार्थीले नेगेटिभ रूपमा लिन्छन्। किन गृह कार्य गर्न गाह्रो हुन्छ, टाइम लिन्छ, दिमागको बढी प्रयोग गर्नुपर्ने हुन्छ है। यसरी बुझ्नु पर्यो। यसलाई भन्छौँ हामी नेगेटिभ रिइन्फोर्समेन्ट। ल नेगेटिभ रिइन्फोर्समेन्ट भन्छ यसलाई चाहिँ, नकारात्मक है, नेगेटिभपट्टि गयो, नकारात्मक पुनर्बल भन्छ यसलाई है। ओके, के हुन सक्छ? पुनर्बल पोजिटिभ पनि हुन सक्छ, पुनर्बल नेगेटिभ पनि हुन सक्छ। ल 5 नम्बर, त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। माध्यमिक तहको, आधारभूत तहको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर लगायतको टिमबाट क्लासहरू भइरहेको छ। तपाईँहरूले चाहिँ माध्यमिक तहसँग पढ्नुहुन्छ भने 1500 रुपियाँ र होइन माध्यमिक तह र आधारभूत तहसँग पढ्नुहुन्छ भने तपाईँले 2000 रुपियाँ तिरेर आफ्नो क्लास आजै लिनुहोला। साथै लोकसेवापट्टि हेर्ने हो भने खरिदार नायब सेवा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेको छ, तपाईँहरूले क्लास लिएर फाइदा प्राप्त गर्नुहोला। 5 नम्बर, ल भाइगोस्की, लेभ भाइगोस्कीका अनुसार स्क्याफोल्डिङ भन्नाले सिकाइमा कस्तो सहयोगलाई बुझिन्छ? स्क्याफोल्डिङ भन्नाले कस्तो सहयोगलाई बुझिन्छ? बालबालिकालाई गल्ती गरे बापत सच्याउन कडा सजाय दिने, सिकाइको सुरुवाती चरणमा दिइने अस्थायी सहयोग, सिकाइको अन्त्यमा दिइने अन्तिम मूल्याङ्कन र ग्रेडिङको प्रक्रिया, बालबालिकालाई आफै सिक्नका लागि पूर्ण रूपमा एक्लै छाड्ने प्रवृत्ति। ल स्क्याफोल्डिङ, वास्तवमा स्क्याफोल्डिङ भनेको सहयोग हो, एक प्रकारको सहयोग। नाम चाहिँ यो टेक्निकल टर्म साथीहरू है, टेक्निकल टर्म हो, यसलाई स्क्याफोल्डिङ भन्छ। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, स्क्याफोल्डिङ भनेको के रहेछ? वास्तवमा स्क्याफोल्डिङ भनेको चाहिँ विद्यार्थी दिइने अस्थायी सहयोग भन्छ। अस्थायी सहयोग दियो गर्यो भने विद्यार्थी बिस्तारै काम गर्न सक्ने हुन्छ, अलिअलि गरी है, उसको डरहरू अप्ठ्यारोपनाहरू हटेर जान्छ। यसको आन्सर के रहेछ हेरौँ है त। ए, बी, सी र डी। बी भनेको चाहिँ हेर्नुहोस् त अस्थायी, म तपाईँलाई हिन्ट्स दिएको थिएँ नि होइन, अस्थायी सहयोग, यो लामो समयसम्म दिइँदैन। विद्यार्थीलाई सुरुमा हात समाएर हिँड्ने बानीको विकास गर्ने, जस्तै लेख्न आएन भने हात समाएर लेख्न सिकाइदिने, हिसाब गर्न आएन भने यहाँबाट जाने हिन्ट्सहरू दिने, त्यो भने के हो त भन्दा स्क्याफोल्डिङ भन्छ। स्क्याफोल्डिङ दिने। वास्तवमा स्क्याफोल्डिङ भनेको एक प्रकारको अस्थायी सहयोग हो है। यी कुराहरू चाहिँ यसमा पर्दैन, तपाईँले स्क्याफोल्डिङको बारेमा बुझ्नुहोला। स्क्याफोल्डिङ साथसाथै जेडपिडी पनि तपाईँ बुझ्नुहोला है त। ल जेडपिडीको बारेमा पनि यसो अलिअलि पढ्नुहोला। जेडपिडी भनेको के रहेछ? जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ नि होइन, zone of proximal, PROXIMAL, proximal development भन्छ। ल यी कुराहरू सँगसँगै जोडिएर आउँछन् है साथीहरू, स्क्याफोल्डिङ र जेडपिडी भन्ने सँगसँगै जोडिएर आउँछन्। जोन अफ प्रोक्सिमल के प्रोक्सिमल के हो? डेभलपमेन्ट। ल के म अगाडि बढेँ। नम्बर 6, पाठ्यक्रमको सृजनात्मक कार्य अन्तर्गत कुन पक्ष पर्छ? ल क्रिएटिभ कुराहरू आयो पाठ्यक्रमको बारेमा, कुन चाहिँ पर्छ साथीहरूले कमेन्ट गर्नुहोस् त।
6 नम्बरको समाजमा रहेको पुरानो संस्कृति जस्ताको तस्तै संरक्षण गर्नु, विद्यार्थीमा नयाँ विचार, ज्ञान र नवीन सिपहरूको विकास गराउनु, समाजमा चलिआएका अन्धविश्वास र कुरीतिहरूलाई निरन्तरता दिनु, विद्यार्थीलाई केवल तोकिएको पाठ्यपुस्तक मात्र अध्ययन गर्न बाध्य पार्नु। यस, अस्थायी सहयोग सुनिता रावत, धन्यवाद। ल साथीहरू, 6 नम्बर एबिसिडी सबैले गुटुङटुङ कमेन्ट गर्नुहोस् त। ल हामीलाई तपाईँहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, पढाइ सेवाको पेजमा गएर तपाईँले विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् र साथीहरूले कमेन्ट सेसनमा आएर कमेन्ट गर्नुहोला है। ल हेर्नुहोस्, मचान राइट, अमृता मचान लेख्नुभयो, भर्खर मचान पुग्दै हुनुहुन्छ। हामी नम्बर 7 छपिसक्यौँ त 5मै हुनुहुँदो रहेछ। ल पाठ्यक्रमको क्रिएटिभ फङ्सन भनेको सृजनात्मक कार्य अन्तर्गत के पर्यो त? हेर्नु है, क्रिएटिभ कार्य। ओके, ल धेरै कमेन्ट हेरिसकेँ मैले, धेरै कमेन्ट सही जस्तो लाग्छ। एकपटक चेक गरौँ सिस्टमबाट। ल बी कमेन्ट गर्नुभएको साथीहरूको मिलेको छ, बाँकीहरूले सच्याउनु होला। क्रिएटिभ वर्क भने के हो त? विद्यार्थीमा नयाँ विचार, ज्ञान, नवीन सिपको विकास गर्नु, गराउनु भनेको छ। नवीन कुराहरू, नयाँ कुराहरू सिकाउनु भने पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ creative work, creative function, creative work. अब हेर्नुहोस् है त, पाठ्यक्रमको अरू पनि कार्य हुन्छ नि। यो एउटा के भयो? यो चाहिँ सृजनात्मक कार्य भयो होइन। यसको आन्सर त यहाँ आइहाल्यो, नयाँ विचार, ज्ञान, सिपहरू दिनु भनेपछि क्रिएटिभपट्टि गयो। भन्नुहोस् त, दुई के छ अर्को? संरक्षणात्मक, संरक्षण गर्ने भनेको कार्य यो अन्तर्गत के पर्छ त भन्दाखेरि धर्म, संस्कृति, पुराना मूल्य, मान्यताहरू, परम्पराहरू जोगाउनु भने के हो त? पाठ्यक्रमको संरक्षणात्मक कार्य। त्यसै गरी आलोचनात्मक कार्य पनि छ साथीहरू है। आलोचनात्मक कार्य भन्ने हुन्छ पाठ्यक्रमको। आलोचनात्मक कार्य भने कस्तो? समाजमा रहेका विकृति, अन्धविश्वास, कुरीतिहरू, रूढिवादी परम्पराहरूको चाहिँ आलोचना गर्नु, यो ठिक छैन, हुँदैन भन्नु, यो चाहिँ पाठ्यक्रमको आलोचनात्मक कार्य। त्यसैले एक के रहेछ? सृजनात्मक, दुई संरक्षणात्मक, तीन आलोचनात्मक कार्य पर्दछ। अब यी कुराहरू पर्ने भएनन् है, पट्टि गएन म। नेक्स्ट 7 नम्बर। ल 7 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। साथीहरूले कमेन्ट गुटुङटुङ गरिदिनुहोस् त। ल गुटुङटुङ कमेन्ट हान्नु साथीहरू। 7 नम्बर प्रश्न के रहेछ कमेन्ट गरिदिनुहोस् त। 7 नम्बर प्रश्न, 7 नम्बर प्रश्न, शिक्षण विधिमा मस्तिष्क मन्थन ब्रेन स्टर्मिङको मुख्य विशेषता कुन हो? ल तपाईहरुले कमेन्ट गर्नुहोस् त के रहेछ त साथीहरू। कुनै समस्याको समाधानका लागि धेरै विचारहरू स्वतन्त्र रूपमा सङ्कलन गर्नु, शिक्षकले धेरै समयसम्म एक्लै भाषण दिएर पाठ सकाउने कार्य, विद्यार्थीलाई कडा अनुशासनमा राखेर मात्र प्रश्न सोध्न अनुमति दिनु, पाठ्यपुस्तकका चित्रहरू हेरेर कक्षामा रङ भर्ने र समय बिताउने कार्य। ब्रेन स्टर्मिङ के होला? ब्रेन स्टर्मिङ भनेको त हेरौँ त साथीहरू ब्रेन स्टर्मिङको बारेमा। ल धेरैको आन्सर देखेँ मैले, सायद ए नम्बर आन्सर है सही पो छ कि चेक गरौँ। Right, okay, A is the best answer. Okay, among other, these all are distractors. ल हेर्नुहोस्, मस्तिष्क मन्थन, मस्तिष्क मन्थन कुरै का सब काफी छ, शब्दै काफी छ हैन। के गर्ने रे? समस्याको समाधानका लागि धेरै विचारहरू स्वतन्त्र रूपमा सङ्कलन गर्नु, मान्छेहरू राखेर छलफल गराउनु पनि एक प्रकार के हो? ब्रेन स्टर्मिङ भयो। कुनै शीर्षक दिने, छलफल गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस् भन्नु के हो साथीहरू भन्दाखेरि चाहिँ त्यो चाहिँ ब्रेन स्टर्मिङ रहेछ। अब यहाँ हेर्नुहोस् त, भाषण दिएर पाठ सकाउने के खालको त्यो ब्रेन स्टर्मिङ भयो? रङ भर्ने होइन, कडा अनुशासनमा राख्नु पनि ब्रेन स्टर्मिङ भन्नेपट्टि गएन। त्यसैले के हुनुपर्छ त भन्दा नि, ब्रेन स्टर्मिङ हुनको लागि स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र, निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, आलोचना गर्न पाउनु पर्यो। आलोचना है साथीहरू, आलोचना गर्नुको हुनु पर्यो। नयाँ विचारको जन्म हुन्छ, त्यस पछाडि नयाँ विचारको जन्म, नयाँ विचार, धारणा, सिद्धान्त, ल सिद्धान्तको जन्म, यो भनेको चाहिँ के हो त भन्दा ब्रेन स्टर्मिङपट्टि गयो है। नम्बर 8, संवेगात्मक बुद्धिमत्तामा सेल्फ रेगुलेसन, आत्मनियन्त्रण भन्नाले केलाई बुझिन्छ, बुझाउँछ? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। 8 number, self regulation, what is the meaning of self regulation? आफ्नो मनमा लागेका सबै कुराहरू तुरुन्त अरूलाई सुनाउने बानी, समाजमा प्रतिष्ठित व्यक्तिहरूसँग मात्र मित्रता र सम्बन्ध राख्ने क्षमता, अरूको व्यवहारलाई आफ्नो इच्छा अनुसार परिवर्तन गर्न दबाब दिनु, आफ्ना संवेग र आवेग र संवेगलाई परिस्थितिजन्य रूपमा व्यवस्थापन गर्नु भन्ने कुन चाहिँ आन्सर सही छ? ल डी भन्ने कमेन्ट धेरै हेरेँ मैले, सायद डी नम्बरै बेस्ट लाग्छ। ओके, ल डी नम्बर बेस्ट हो। सेल्फ रेगुलेसन, आफूले आफैलाई नियन्त्रण गर्नु, आफ्ना संवेगहरूको व्यवस्थापन गर्नु भन्न खोजेको है त। व्यवस्थापन गर्नु, संवेगहरू व्यवस्थापन गर्नु भन्न खोजेको, संवेगलाई नियन्त्रण गर्नु, कुन ठाउँमा कस्तो व्यवहार देखाउने, कसरी कन्ट्रोल गर्ने भन्नु नै के रहेछ त? सेल्फ रेगुलेसन है त, इमोसनल क्वेसनमा। ल के साथीहरू, तपाईहरुलाई शिक्षक सेवा आयोगको माध्यमिक तहको, आधारभूत तहको तपाई तयारी गर्दै हुनुहुन्छ भने शिक्षाको मार्गदर्शन बजारमा आइसकेको छ। तपाईहरुले यो बुक लिएर आफ्नो तयार पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। यसमा तपाईले चाहिँ सबै चाहिँ तपाईले त्यो पढ्ने कन्टेन्टहरू पोइन्ट वाइज छ, धेरै डिस्क्राइब छैन, मात्र पोइन्ट वाइज बनाइएको छ। तपाईको परीक्षालाई अझै उपयोगी गर्नको लागि परीक्षामुखी मात्र यसमा शिक्षा खण्ड है, तपाईले ऐन, नियम, संविधान, आइक्यू जे के छ पाउनुहुन्न, मात्र एजुकेसन पार्ट यसमा समेटिएको छ है। तपाईले बुकहरू लिएर पनि आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ, तपाईले चाहिँ त्यसको लागि कल वा वाट्सएप गर्नुहोला है। ल तपाईले बुक चाहिँ अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। ओके, नम्बर नेक्स्ट हेर्नुहोस् त, नम्बर 9 गए साथीहरू म। ल नम्बर 9 सबैले कमेन्ट गर्नु। 9 नम्बरको के रहेछ? 9 नम्बर क्वेसन, मापनमा रेसियो स्केलको सबैभन्दा विशिष्ट विशेषता कुन हो? विशिष्ट विशेषता कुन हो? कमेन्ट गर्नुहोस् त कुन चाहिँ रहेछ। ल यसमा वस्तुलाई केवल क्रमबद्ध रूपमा मिलाउन सकिन्छ। यसमा वास्तविक शून्यको एब्सोल्युट जेरोको बिन्दु विद्यमान रहन्छ। यसमा वस्तुहरूको नाम वा वर्गीकरण मात्र गर्न सकिने सुविधा हुन्छ। यसमा दुई बिन्दुहरू बीचको दूरी बराबर भए पनि शून्य काल्पनिक हुन्छ। ल हेरौँ है साथीहरू, यसको कुन एन्सर सही छ? ए, बी, सी र डी। ल हेर्नुहोस् त, सबभन्दा विशिष्टता हुने भने कहाँ रहेछ? हेर्नुहोस् त कहाँ रहेछ विशेषता? वास्तविक शून्य एब्सोल्युट जेरोको बिन्दु विद्यमान रहन्छ। एब्सोल्युट जेरो भने कस्तो हो त हेर्नु है त, रेसियो स्केलमा, अनुपात स्केलमा चाहिँ सबभन्दा विशिष्ट विशेषता भनेको चाहिँ एब्सोल्युट जेरो हुनु हो। वास्तविक शून्य भने के हो त? जस्तै तपाईले वेट, तौल तौल कति हुन्छ, ट्याक्कै यति फिक्स हुन्छ नि त हैन, यति होला कि यति होला कि भन्ने भएन। उचाइ, लम्बाइ के हुन्छ साथीहरू? अब ठ्याक्कै एक्ज्याक्ट हुन्छ कि एक्ज्याक्ट पोइन्टमा एन्सर आउँछ भने यसलाई के भनियो त भन्दा एब्सोल्युट जेरोको विद्यमान रह्यो नि, यसलाई विशिष्ट विशेषता भनियो रेसियो स्केलमा। रेसियो स्केलका अरू पनि साथीहरू हुन्छन् है त, अरू पनि हुन्छन्। यो चाहिँ अनुपातपट्टि गयौँ हामी, ठिक छ। यो अनुपात स्केलमा तपाईले एब्सोल्युट जेरो भन्ने बुझ्नु होला। अनुपात स्केल भन्ने आए पछाडि एब्सोल्युट जेरो। अब अरू पनि लेखौँ त एक दुईवटा ल। यसका चाहिँ स्केलहरू अरू पनि छन्। एउटा छ नामाकरण, नामाकरण भन्ने छ, नाम मात्रैको भन्न खोजेको। दोस्रो छ स्तरीकरण है, दोस्रो छ स्तरीकरण। 3 नम्बरमा छ अन्तराल, अन्तराल है, अन्तराल। र 4 नम्बरमा छ अनुपात। ल हेर्नुहोस्, यी चारवटा स्केलहरू, मापनका स्केलहरू चारवटा है त। यो चाहिँ स्केलहरू, ल मापनका स्केलहरू चारवटा। अहिले हामीले कुन पढेको भर्खर अहिले हेर्नुहोस् त, अनुपात स्केल कुरा गरेको हामीले अहिले। अनुपात स्केल, अनुपात स्केलमा एब्सोल्युट जेरो हुन्छ। यस्तो कुरा आए पछाडि तौल, उचाइ, लम्बाइ आयो भने एब्सोल्युट जेरो हुन्छ, ठिक छ। ल अरू कुराहरू अरू पोइन्ट आएको बेलामा भनौँ ल है। ल साथीहरू नम्बर 10, 10 नम्बर सबैले कमेन्ट गर्नुहोस् त, आन्सर के रहेछ? शिक्षा एउटा गतिशील प्रक्रिया हो भन्नाले के बुझिन्छ? के बुझिन्छ? गतिशील प्रक्रिया। शिक्षाले समय र समाजको आवश्यकता अनुसार आफूलाई परिवर्तन गर्छ। शिक्षा सधैँ विद्यालयको घेराभित्र मात्र सीमित हुनुपर्छ भन्ने धारणा रहन्छ। शिक्षाले पुराना नियमहरूलाई कहिले पनि परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता। शिक्षा केवल शारीरिक श्रम गर्ने व्यक्तिहरूको लागि मात्र आवश्यक हुन्छ। ल हेर्नुहोस् है, गतिशील प्रक्रिया भने के रहेछ? शिक्षा एउटा डाइमेन्सनल, डाइनामिक भन्छ नि, डाइनामिक प्रक्रिया हो, ठिक छ। धेरैको कमेन्ट हेरिसकेँ मैले। एबिसिडीमा बेस्ट आन्सर भनेको ए नम्बर है साथीहरू। ल शिक्षा के हुनुपर्छ? गतिशील प्रक्रिया भने के हो? गतिशील भनेको समय अनुसार परिवर्तनशील हुनु पर्यो नि। कस्तो समय भनेको चाहिँ सामाजिक परिवर्तन हुन सक्छ। सामाजिक परिवर्तन हुँदा शिक्षा पनि परिवर्तन गर्ने खालको हुनु पर्यो, परिवर्तनशील हुनु पर्यो। यसले के गर्नु पर्यो अर्को भन्दाखेरि वैज्ञानिक आविष्कार गर्ने खालको हुनु पर्यो, वैज्ञानिक आविष्कार गर्ने खालको हुनु पर्यो। त्यसै गरी के हुनु पर्यो? यो निरन्तरता हुनु पर्यो है त। यो 3 नम्बर, यो 1 नम्बर, यो 2 नम्बर, निरन्तरता हुनु पर्यो। निरन्तरता, ल ओके, निरन्तरता। ल यसरी चाहिँ यसलाई के भनियो त? यो भनेको साथीहरू एउटा गतिशील प्रक्रिया हो है त। ल नम्बर 11, ल कार्यमूलक अनुसन्धानबाट प्रश्न। कार्यमूलक अनुसन्धान एक्सनमा, एक्सन कार्यचरणले केलाई जनाउँछ? समस्याका बारेमा सोच विचार गर्ने र योजना मात्र बनाउने कार्य, अरूले गरेको अनुसन्धानको प्रतिवेदन पढेर सारांश तयार गर्ने काम, बनाएको योजनालाई प्रत्यक्ष रूपमा कक्षा कोठामा कार्यान्वयन गर्नु, विद्यालयको आर्थिक हिसाब किताबको लेखा परीक्षण गर्ने कार्य। ल ओके साथीहरू सबैले कमेन्ट गर्नुहोस् है, कुन चाहिँ आन्सर सही छ? एबिसिडी। ल हेर्नुहोस् त कुन चाहिँ आन्सर सही रहेछ? कार्यान्वयन गर्नु, एक्सन भनेपछि के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो। यो कार्यमूलक अनुसन्धान प्राय एउटा क्वेसन फसिरहन्छ है, POAR, तपाईँले याद गर्नुहोला, ठिक छ। प्लान, अब्जर्भेसन, एक्सन, ए सरी PAOR है, माफ गर्नुहोला, PAOR है साथीहरू, प्लान, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन। यो कुन चाहिँ साथीहरू? सेकेन्डवाला। एक्सनमा के गर्नु पर्यो भन्दाखेरि वास्तविक रूपमा गएर कार्य गर्नु पर्यो है त, कार्य चाहिँ गर्ने। ल नम्बर 12, ओके ल सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 12 आयो। अब आयो आइसिटीबाट प्रश्न। आइसिटीबाट प्रश्न आयो। डिजिटल फुटप्रिन्ट भन्नाले इन्टरनेटको दुनियाँमा केलाई बुझाउँछ? डिजिटल फुटप्रिन्ट है। ल के कम्प्युटरको स्क्रिन सफा गर्न प्रयोग गरिने विशेष कपडा वा तरल पदार्थ, नयाँ मोबाइल किन्दा दिइने ग्यारेन्टी कार्ड र प्रयोग गर्ने पुस्तिका, प्रयोगकर्ताले इन्टरनेट चलाउँदा छाडेका अनलाइन गतिविधिहरूको रेकर्ड, कम्प्युटरको किबोर्डमा छापिएका अक्षर र अङ्कहरूको बनावट शैली। ल सबैले कमेन्ट गर्नुहोस् त 12 को एबिसिडी कुन चाहिँ आन्सर सही रहेछ हेरौँ है। ओके ल डिजिटल फुटप्रिन्ट भनेको के रहेछ त? प्रयोगकर्ताले इन्टरनेट चलाउँदा छाडेका अनलाइन गतिविधिको रेकर्ड। जस्तै हुन्छ नि रेटिनाको ट्र्याक, हातको थम, यो थमहरूको चाहिँ ट्र्याकहरू हुन सक्छ होला है। ती कुराहरू चाहिँ त्यसलाई के भन्छ हामी? Digital footprint. Foot भनेको के हो त हेर्नुहोस् त, वास्तवमा यसको अर्थ गोडाको प्रिन्ट भन्न खोजेको। गोडाको प्रिन्ट मात्रै यसको अर्थ लाग्दैन। के हुन्छ भन्दाखेरि तपाईँको फेसले पनि रिकग्नाइज गर्छ नि त। तपाईँको मोबाइलको लक खोल्नु पर्यो भने फेसले खोल्न मिल्छ, आँखाको रेटिनाले चाहिँ फेसले तपाईँको चाहिँ मोबाइल खोल्छ, हातको थमले पनि खोल्न मिल्छ। यो भनेको डिजिटल फुटप्रिन्ट हो भन्न चाहिँ फुटप्रिन्ट भनिन्छ, तर यो हरेक हुन सक्छ है त। ल हेर्नुहोस् त, स्क्रिन सफा गर्ने खालको कपडा होइन, मोबाइल वारेन्टी कार्ड ग्यारेन्टी card पनि होइन, अक्षर अङ्कहरूको बनावट शैली पनि होइन। नम्बर 13, त्योभन्दा अगाडि हेर्नुहोस् त, तपाईँ ल मानव माध्यमिक तहको तपाईँ चाहिँ लेखा विषयको तयारी गर्दै हुनुहुन्छ भने बजारमा भर्खर नयाँ लेखा विषयको एउटा चाहिँ पुस्तक आएको छ, हिजो मात्रै बजारमा लन्च भएको छ, प्रकाशन विद्या विकास पब्लिकेसन प्रणाली। तपाईँले यो बुक लिएर पनि लेखा विषय तयारी गर्दै हुनुहुन्छ भने, किन भन्दाखेरि बजारमा आजभोलि लेखा विषयको चाहिँ विज्ञापन भइरहने, चाहिँ त्यो विज्ञापनमा चाहिँ एप्लिकेन्टहरू भइरहने, त्यसै गरी चाहिँ बुकहरू बजारमा मेटेरियल नपाउने बजारमा समस्याले गर्दा मैले एउटा बुक निकालेको छु, कार्यालय सञ्चालन तथा लेखा विषय सफलताको सारथी अथवा साथी है। साथीहरू तपाईँले बुक लिएर पनि आफ्नो पढाइ अगाडि बढाउनुहोला। यसको प्राइस जम्मा 595, प्रकाशन विद्या विकास पब्लिकेसन प्रणाली। त तपाईँलाई चाहिँ साथीहरूले यो बुक अनलाइन अर्डर गर्नुहोला। पढाइसँग तपाईँले एकाउन्टको सेकेन्ड पेपरको पनि क्लास हुन्छ है त, तपाईँले याद गर्नुहोला, ठिक छ। एकाउन्टको सेकेन्ड पेपरको पनि क्लास हुन्छ भन्ने कुरा तपाईँले याद गर्नुहोला। ल एकाउन्टको सेकेन्ड पेपरको क्लास हुन्छ, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। ल यो बुकका विशेषताहरू छन्, तपाईँले कुराहरू हेर्नुहोला है त। नेक्स्ट गएँ म नम्बर 13, प्राइस जम्मा 595 मात्रै छ। ल साथीहरू अनलाइन अर्डर एकदमै बुक पातलो छ, मात्र जिस्ट कुराहरू पोइन्ट वाइज कुराहरू राखेको छु मैले, एक्जाम ओरिएन्टेड 3 सालको तपाईँ एक्जामको चाहिँ सल्युसन यसमा गरिएको छ, कसरी एन्सरिङ गर्ने सबै कुराहरू छ। तपाईँलाई अनलाइन क्लास चाहनुहुन्छ भने पढाइ सेवामा कन्ट्याक्ट गर्नुहोला। एकाउन्टको लेखाको अनलाइन क्लास हुन्छ, लिखितको है त। ल नम्बर 13, एमएस एक्सेलमा सर्ट कमान्डको प्रयोग मुख्य रूपमा कुन कामका लागि गरिन्छ? सर्ट कमान्ड साथीहरू कमेन्ट गर्नुहोस् त, सर्ट कमान्ड के को लागि गरिन्छ? तथ्याङ्कहरूको बडानुक्रम वा निश्चित क्रममा व्यवस्थित गर्नका लागि, एक्सेल फाइललाई इमेल मार्फत धेरै व्यक्तिलाई एकैपटक पठाउनका लागि, सिटमा भएका सबै फर्मुलाहरूलाई एकैपटक स्थायी रूपमा मेटाउन, फाइललाई नयाँ नाम दिएर अर्को फोल्डरमा सुरक्षित रूपमा सेभ गर्न। ल ओके 13 सबैले कमेन्ट गर्नुहोस्। अगाडिपट्टि 13 लेख्नुहोस् त। 13 को एबिसिडी कुन चाहिँ बेस्ट एन्सर छ? सर्टिङ गर्ने भन्छ नि, सर्ट भनेको सर्टलाई सर्टिङ बनाएको, सर्टिङ भनेको छान्ने, फिल्टर गर्ने होइन र। फिल्टर भनेको के हो? A to Z, Z to A, यस्तो गर्ने भनेको के हो साथीहरू? सर्टिङ गर्ने साथी, सर्टिङ गर्ने भन्छ यसलाई चाहिँ है। बडानुक्रम अनुसार निश्चित क्रममा व्यवस्थित गर्ने काम भनेको सर्टिङ गर्ने, सर्ट गर्ने भन्ने अर्थ लाग्छ। नम्बर 14 हेर्नुहोस् है, क्वेसन एकदमै स्ट्यान्डर्ड छन्।
तपाईँले अहिलेसम्म नसुनेको क्वेसन पनि ल्याएको छु मैले। स्ट्यान्डर्ड क्वेसन, एन्सर आधिकारिक हुन्छ। तपाईँहरूले पेजलाई ग्रुपहरूमा सेयर गर्नुहोला, पछि पढ्न काम लाग्छ, आफ्नो वालमा सेयर गर्नुहोला है। तपाईँलाई अझै पुराना यस्तै भिडियो हेर्न मन लाग्छ भने युट्युबमा जानुहोस्, सर्च गर्नुहोस् नवराज सापकोटा, नवराज सापकोटा, NAWARAJ SAPKOTA। त्यहाँ गएर धेरै भिडियोहरू छन्, लगभग 300-400 वटा भिडियो यस्तै भिडियोहरू छन्। तपाईँहरूले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। 14, किलगर कुन प्रकारको सफ्टवेयर वा उपकरणको उदाहरण हो? कम्प्युटरको भाइरस हटाउन प्रयोग गर्ने एउटा राम्रो एन्टिभाइरस, अनलाइन गेमहरू खेल्नका लागि बनाएको एउटा विशेष मनोरञ्जन एप, इन्टरनेटको स्पिड मापन गर्नका लागि बनाइएको एउटा उपयोगी औजार, प्रयोगकर्ताले किबोर्डमा थिचेको कुराहरू चोर्न प्रयोग गर्ने मालवेयर। हेर्नु है, क्लास कहिले सुरु हुन्छ? कुन क्लास तारा श्रेष्ठजी भन्नुहोस् त। ओके, चेक गरेँ मैले, एन्सर टाइम हामीसँग कम छ, मैले अलिक फास्ट गर्न खोजेँ है। ल, प्रयोगकर्ताले किबोर्डमा थिचेका कुराहरू चोर्न प्रयोग गर्ने मालवेयर, म्यालिसियस भन्छ नि, malware, malicious software, CIOUS software, ठिक छ। ल, किबोर्डले के किच्यो भने थाहा पाउने एउटा सफ्टवेयर हुन्छ, मालवेयर हुन्छ। यसको नाम के हो त? किलगर। की अगाडिपट्टि हेर्नुहोस् के आएको छ यहाँ, की आएको छ नि, किबोर्ड की, कहाँ किच्ने? किबोर्डमा। यसरी तपाईँले चाहिँ है लिङ्क गरेर पढ्नु होला, किलगर की, किबोर्ड है त। नम्बर 15 अझै आयो साथीहरू, एकाउन्ट सेकेन्ड क्लास लगत्तै हुन्छ है। तारा चाहिँ तपाईँले नम्बरमा वाट्सएप कल गर्नुहोला, दिएको नम्बरमा वाट्सएप कल गर्नुहोला, लगत्तै सुरु हुन्छ। अब एउटा हाम्रो ओरिएन्टेसन क्लास राख्छौँ भोलि पर्सितिर। इन्टरनेटको क्षेत्रमा ब्यान्डविथले केलाई मापन गर्छ? कम्प्युटरको मोनिटरको लम्बाइ र चौडाइको अनुपात कति छ भन्ने कुरा, निश्चित समयमा नेटवर्कबाट प्रवाह हुन सक्ने डाटाको अधिकतम क्षमता, कम्प्युटरको हार्ड डिस्कमा कतिवटा मुभीहरू अटाउँछन् भन्ने मापन, इन्टरनेट चलाउँदा महिनाभरिमा कति पैसा खर्च भयो भन्ने आर्थिक विवरण। ल के साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, ब्यान्डविथले के मापन गर्छ? अलिक गुटुङ गुटुङ कमेन्ट गर्नुहोस् त। हेर्नु है, एकदमै क्वेसन स्ट्यान्डर्ड छन् नि। साथीहरूले प्रायः प्रायः भन्नुहुन्छ नि, ए सर कति सस्तो क्वेसन ल्याएको भन्नुहुन्छ। ल तपाईँहरू आज कमेन्ट गर्नुहोस् त, हेरौँ, कमेन्ट गर्नुहोस् है, फास्ट फास्ट कमेन्ट गर्नुहोस् न, अलिक गुटुङ गुटुङकै, स्लो भएर कामै छैन हौ। शिक्षक सेवा आयोग पढ्ने अलिक छिटो हुनु पर्यो नि, इक्जाममा टाइम कम हुन्छ। ब्यान्डविथ भनेको के हो? निश्चित समयमा नेटवर्कबाट हुन सक्ने प्रवाहको डाटाको अधिकतम क्षमता भनेको कति ब्यान्डविथ डेटा आयो भन्छ नि हामी, कति ब्यान्डविथको। यो मोनिटरको लम्बाइ भन्ने कुरो होइन, हार्ड कति मुभी अटाउँछ, स्टोरेज क्यापासिटीपट्टि गएनौँ। इन्टरनेटमा महिनाभरि कति खर्च त अर्को कुरा भयो। हाम्रो नेटवर्कबाट प्रवाह हुन सक्ने म्याक्सिमम क्यापासिटीको डेटा, त्यो भनेको ब्यान्डविथ, कति ब्यान्डविथको डेटाहरू छ, इन्टरनेट छ भन्छ नि, कति ब्यान्डविथको इन्टरनेट, 50 ब्यान्डविथ, 100 ब्यान्डविथ। ल 16 क्लाउड कम्प्युटिङ हेर्नुहोस् है, तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् त। ल एकदम क्वेसनहरू स्ट्यान्डर्ड छन् है, तपाईँहरूले आइसिटीबाट हेर्नुहोला, यस्ता क्वेसन अरू तपाईँले कहीँ पाउनुहुन्न। ल क्लाउड कम्प्युटिङको मुख्य विशेषता कुन हो? कमेन्ट गर्न मिलेन, आयो त कमेन्ट। महेश प्रसाद यादव भर्खर कमेन्ट देखिरहेको छु मैले, कमेन्ट नगरे भए के आयो कमेन्ट साथी, आइरहेछ कमेन्ट, सबै कमेन्ट गर्न मिलिहाल्छ नि, एकपटक अफ गरेर अन गर्नुहोस् न। क्लाउड कम्प्युटिङको मुख्य विशेषता कुन हो? कम्प्युटरको डेटा केवल आफ्नै पेन ड्राइभ मात्र सुरक्षित राख्नु, इन्टरनेटको माध्यमबाट टाढाको सर्भरमा डाटा भण्डारण र प्रशोधन गर्नु, क्लाउड कम्प्युटिङ। कम्प्युटरलाई घाम र पानीबाट जोगाउनका लागि गर्ने भौतिक सुरक्षा, कम्प्युटरको हार्डवेयरलाई आफै मर्मत गर्न सक्ने प्राविधिक। शुक्रराज राई, हार्ड त अलिक चाहिहाल्यो नि साथी, तपाईँ भन्नुहुन्छ मलाई सजिलो भयो भनेर के गर्ने हो, अलिक सजिलो आयो भने ए सर यस्तो क्वेसन ल्याएको, यस्तो पनि झ्याउ क्लास तपाईँ गर्ने भन्नुहुन्छ, अलिक सजिलो लिएर आयो भने। ल के हेर्नुहोस् त, नेक्स्ट यसको आन्सर चेक गरौँ। ओके, the best answer हेर्नुहोस् के रहेछ, क्लाउड क्लाउड कम्प्युटिङ भनेको के रहेछ? इन्टरनेटको माध्यमबाट टाढाको सर्भरमा डाटा भण्डारण र प्रशोधन गर्नु। ओके, त्यो भनेको के रहेछ? क्लाउड कम्प्युटिङ। जस्तै गुगल ड्राइभ, गुगल ड्राइभ हुन्छ नि, राइट? गुगल ड्राइभ सुन्नुभएको होला, कतिपयले प्रयोग पनि गर्नुभएको होला गुगल ड्राइभ। तपाईँलाई गुगल ड्राइभले कति 15 जस्तो लाग्छ मलाई, 15 जीबी जस्तो लाग्छ, हो कि कमेन्ट गर्नु है। 15 जीबी बराबरको डेटाहरू तपाईँले चाहिँ स्टोर गर्न सक्नुहुन्छ फ्री, बाँकी किन्नुपर्छ। ल ओके, हामीसँग बुकहरू पनि छ आधारभूत तहका, माध्यमिक तहका, तपाईँले बुकहरू लिएर आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले सामान्य परीक्षाको लागि जेनरल नलेज, आइक्यू, आइसिटी, ऐन नियम संविधान सबै कुराहरू एउटैमा छ। यो बुक चाहिँ अगाडि बुकमा चाहिँ मात्र शिक्षा खण्ड थियो, यसमा चाहिँ तपाईँले पुरै सबै कन्टेन्ट एउटै बुकमा पाउनुहुन्छ, आधारभूत तहको पनि माध्यमिक तहको पनि। त्यसै गरी लोकसेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् मधेस प्रदेश चौथो र पाँचौँको। कोही चाहिँ क्लास चाहनुहुन्छ भने दिएको नम्बरमा वाट्सएप कल गर्नुहोला। नम्बर 17 अब आयो ऐन नियम संविधानबाट है त। ओके, ऐन नियम संविधानबाट आएको प्रश्न सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन अब अलि सजिलो हुन्छ कि? ल कमेन्ट गर्नुहोस् फटाफटी। अगाडिपट्टि नम्बर लेख्नु है, नम्बर चाहियो नम्बर। सुनिता रावतजी, नेपालको संविधान अनुसार राज्यको शक्तिको प्रयोग कुन तहले गर्छ? सङ्घीय सरकारले मात्र सबै शक्ति प्रयोग गर्ने व्यवस्था छ। प्रदेश सरकारले आफ्नो क्षेत्रभित्र मात्र शक्ति प्रयोग गर्छ। सङ्घ, प्रदेश र स्थानीय तहले संविधान कानुन बमोजिम गर्दछन्। जिल्ला समन्वय समितिले स्थानीय निकायको शक्ति प्रयोग गर्दछ। ल ओके, हेरौँ है। C C C Joshi, okay, Rima Kumar, okay, ल कमला, ठिक छ है। सबैको सी आन्सर भेटेँ मैले, टाइम लस नगरिकन यसको मैले आन्सर हेरिसकेँ। हेर्नुहोस् त कुन आन्सर रहेछ। नेपाल अहिले सङ्घीयतामा प्रवेश गरिसकेको सन्दर्भमा सङ्घीय सरकारले सबै अधिकार प्रयोग गर्न पाउने व्यवस्था कहाँ हुन्छ? प्रदेश सरकारले मात्रै गर्ने होइन, जिल्ला समन्वय समितिले होइन, कसले त भन्दा सङ्घ, प्रदेश, स्थानीय तहले संविधान र कानुन बमोजिम गर्न पाउँछन्, आफ्नो अधिकारको प्रयोग गर्न, राज्य शक्तिको प्रयोग गर्न पाउँछन्। 18 शिक्षा ऐनबाट आयो। ल शिक्षा ऐन, सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझिन्छ? ओके, सबैले कमेन्ट गर्नुहोस् त। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझिन्छ? 18 एबिसिडी, 18को एबिसिडी। ल के 18को एबिसिडी, 18को बी, 18को बी, 18को बी लेख्नुभयो धेरैले। ए बी सी र डी। सामुदायिक विद्यालय भन्नाले सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्थापना गरिएको स्वीकृत विद्यालय भन्ने बुझ्नु पर्यो। शब्दहरू याद गर्नु है, यो ऐन नियम संविधानमा त शब्द शब्दले खेल खेलाइदिन्छ। यो हेरौँ, अरू गरौँ अप्सन। निजी भने सरकारी सामुदायिक कुरै भएन। धार्मिक संस्थापट्टि गुठीपट्टि गयो, मदरसापट्टि गइहाल्यो। यो के भयो? विदेशमा रहेका गैर आवासीय भने पछाडि सामुदायिकपट्टि जाँदै गएन। 19 नम्बर आजको लागि सेकेन्ड लास्ट क्वेसन यस प्रकार छ। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। लके ल सन्जिला, सबिन, मनिषा, प्रकृति नेउपाने। ल शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको बढुवाका लागि शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ अधिकतम? 20 अङ्क, 10 अङ्क, 30 अङ्क, 40 अङ्क। साथीहरू सबैले कमेन्ट गर्नुहोस् है।
ओके, बढुवाको लागि फेरि यो बढुवाको लागि हो नि, याद गर्नुहोस्, फेरि फरक फरक हुन्छ है, खुल्लाको छुट्टै हुन्छ, बढुवाको छुट्टै हुन्छ। शैक्षिक योग्यता बढुवाको लागि 20 अङ्क, 10 अङ्क, 30 अङ्क, 40 अङ्क कति रहेछ? ल ठिक छ, 19 को ए लेख्नुभयो। अब ए हो कि चेक गरौँ है त। 20, 10, 30, 40। ल ओके, 20 अङ्क है त। 20 अङ्क भने कसरी बाँडेको हुन्छ भन्नुहोस् त। ल 20 त हो, ल 15 प्लस 5, 15 प्लस 5। तपाईले जुन पदको लागि आवेदन गर्नु भएको छ न्यूनतम योग्यता भन्छ नि, 15 भनेको न्यूनतम योग्यता बापत, यो 5 भनेको माथिल्लो शैक्षिक योग्यता बापत, जम्मा कति भयो? 20 अङ्क भयो, राइट, 20 अङ्क भयो। अब 15 पनि के हुन्छ? फर्स्ट डिभिजन भए 15, सेकेन्ड डिभिजन भए 13, त्योभन्दा बाहेक थर्ड डिभिजन भए 11। ल 11 यसरी अङ्क आयो, ठिक छ। अब के हुन्छ फेरि शैक्षिकपट्टि जाउँ, माथिल्लोपट्टि जाउँ त। ल फेरि फर्स्ट डिभिजन भए 5, सेकेन्ड डिभिजन भए 4, थर्ड डिभिजन भए 3, यसरी अङ्क दिने हो है त। ल तपाईहरुले ट्याक्कै कुराहरू याद गर्नुहोस् त कसरी रहेछ। 15 प्लस 5 न्यूनतम 15, माथिल्लो भए माथिल्लो त्यो तहको लागि योग्यता हुन्छ नि 5 अङ्क आयो। फर्स्ट चाहिँ के भन्छ, फर्स्ट के भन्छ यसलाई, डिभिजन भए 15, सेकेन्ड डिभिजन भए 13, थर्ड डिभिजन 11, यसरी भन्छ है त। ल आजको लागि लास्ट क्वेसन यस प्रकार छ। अन्तिम प्रश्न स्क्रिनमा आइसक्यो। अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कसलाई अपाङ्गता भएका बालबालिका अनुसार कसलाई अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिने दायित्व तोकिएको छ भनेपछि दायित्व कसको हो त? अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिने दायित्व कसको हो? ल केवल गैर सरकारी संस्थाहरूको मात्र दायित्व हुनेछ, विदेशी दातृ निकायहरूको मात्र आर्थिक दायित्व हुनेछ, बालबालिकाका छिमेकी वा आफन्त र आफन्तहरूको मात्र व्यक्तिगत दायित्व हुनेछ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त दायित्व हुनेछ। ल एबिसिडी, ल गुटुङ कमेन्ट हान्नुहोस् त के रहेछ यसको, म एन्सर हेर्छु है। ल बिडी जोशी भयो, विष्ट कुमार, प्रकृति, दिपेन्द्र, अमृता चन्द्रकोरी, राजेन्द्र, अमृत, धर्म। ल के सम्मलाई कमेन्ट, धर्मसम्म कमेन्ट। एबिसी त एन्सरै भएन, डी नम्बर एन्सर। अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार अब यसको दायित्व कसलाई छ भन्दा तिनै तहलाई छ है। नेपाल सरकार, नेपाल भनेपछि सङ्घीयपट्टि गयो, प्रदेश सरकार, स्थानीय तह, तिनतिरै भयो है त। त्यसैले यसरी अपाङ्गता भएका बालबालिका शब्दहरू ख्याल गर्नु, शब्दले मान्छे घुमाइदिन्छ है। ल माध्यमिक तहका शिक्षक सेवा आयोग आधारभूत तहका क्लासहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर, म आफै छु, मित्र सरको जेके हुन्छ, मनोज सरको जेके, लीलबहादुर सरको जेके, कैलाश सरको आइक्यू र सन्दीप सरको आइसिटी। यति राम्रो स्ट्यान्डर्ड टिमबाट तपाईँले जम्मा 1500 रुपियाँमा माध्यमिक तहको भए 1500 रुपियाँ र तपाईँ दुईटै पत्र दुईटै भनेको चाहिँ माध्यमिक तहको र आधारभूत तहको पढ्नुहुन्छ भने तपाईँले जम्मा कति 2000 रुपियाँमा पढ्न पाउनुहुन्छ। साथै तपाईँलाई द्वितीय पत्रको पनि क्लास भइरहेको छ। तपाईँहरूले कुनै क्लास चाहनुहुन्छ फर्स्ट पेपरको, सेकेन्ड पेपरको भने स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। ठिक छ। तपाईँले मलाई वाट्सएपमा, त्यसै गरी युट्युबमा, त्यसै गरी फेसबुकमा भेट्न सक्नुहुन्छ। सर्च गरेर हेर्नुहोला, नाम सर्च गरेर हेर्नुहोला। युट्युबमा 300-400 भन्दा बढी भिडियो छन्, तपाईँले कुराहरू ख्याल गर्नुहोला। कतिवटा मिल्यो आज? साथी कतिवटा मिल्यो आज? कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो? 19 मिल्यो भन्नुभयो, 15 मिल्यो। ओके, तपाईँ कति क्वेसन मिल्यो आज? कतिवटा?
18 19 भन्नुभयो। कसैको विषय मिल्यो कि कमेन्ट गर्नुहोस् त। ल ओके, ल साथीहरू, हामी फेरि यस्तै क्लास लिएर भोलि आउनेछौँ। आज क्लास कस्तो लाग्यो? आज क्लास ठिक छ? सबैले कमेन्ट गर्नुहोस् त, क्लास कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस् त। ल ओके, धन्यवाद सबैलाई। हामी बाँकी क्लास यस्तै क्लास लिएर भोलि आउनेछौँ। तबसम्मको लागि सबैलाई ल ओके, आजको लागि गुड नाइट।